हेलो साथीहरू, गुड मर्निङ।
हेलो साथीहरू,
आज चाहिँ हामी 19 गते आएको होइन, 20 गते पनि बस्यौँ, 21 गते पनि हामी दिनभरि बस्यौँ। एन्ड आज चाहिँ 22 गते हाम्रो रुटिन अनुसार हेर्ने हो भने चाहिँ आज हामी काठमाडौँ फर्किनु पर्ने दिन, तर आज हामी चाहिँ रारा जाँदैछौँ होइन। आज चाहिँ 12 12:30 भइसक्यो। आज चाहिँ प्लेन उड्नेवालामा छ भनेर हामीलाई खबर आएको भएर हामी चाहिँ हतार हतार रेडी भएर अब जाँदैछौँ। सो मैले चाहिँ हतार हतार बनाएको भ्लग हो, अल्छी लागेर बसिरहेको थियो। सो सबैजनालाई welcome छ मेरो भ्लगमा। आजको नयाँ दिनमा नयाँ भ्लग भन्थ्यो, मेरो पनि नयाँ दिनमा नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। तर आज हामी रारा पुग्छौँ कि पुग्दैनौँ भन्ने कुरामा चाहिँ खासै स्योर चाहिँ हामी छैनौँ होइन। अब प्लेन चाहिँ आएको छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। अब हिजोतिर चाहिँ 12 बजेपछि हुँदैन नै भन्थ्यो, तर आज चाहिँ हुन्छ जस्तो आशा देखाएको छ। अब आशाले कतिको हामीलाई डेस्टिनेसनमा पुऱ्याउँछ भन्ने कुरा हो। अब हामी निस्क्यौँ, खाना खान्छौँ, खाना खाएपछि हाम्रो यात्रा सुरु हुन्छ है। त्यो अघिको भिडियो चाहिँ हिजोको हो होइन। हामी चाहिँ आज जाँदैछौँ होइन रारामा। सो बिहानै बिहानै उठेर मुख मात्र धोएर आएको हेर्नुहोस् है, धन्न मैले टाउको पखाल्न पाएँ यार, अलिकति भयो नि है।
भने
हामी त उठ्ने बित्तिकै फोन आएर 5 मिनटमा, 5 मिनटमा कसरी रेडी हुन्छ है, लुगा पनि लाउनु भ्याउँदैन, 5 मिनट लुगै मात्र लाएर आयो भने पनि अझ झोलामा कति धेरै सामानहरू हाल्ने, त्यो हतार हतार हालेर अनि कुदेर आउँदाखेरि चाहिँ
अब
अनुहार हामी चाहिँ अहिले एयरपोर्ट आइपुगेको छौँ। यस्तो हतारमा छौँ, कुरै नगरौँ, सबजना कुदिरहेछन्। अहिले चाहिँ हामी दुईजना यहाँ वासरुममा मेकअप गर्दैछौँ होइन। अघि मेकअप नगरी भागेर आएको थियो नि त। भयो तपाईँको मेकअप? छ्या, कस्तो भूत जस्तो देखेँ। अहिले चाहिँ हाम्रो फाइनली मेकअप सकियो होइन, र अघिको भन्दा राम्रो देख्यो नि त है अहिले। अहिले चाहिँ हामी मेकअप गरेर बाहिर निस्किसकेका छौँ होइन। अब हामी यहाँ के भन्छ अरे यसलाई, वेटिङमा छौँ होइन। अब अझै पनि लेट हुने रे, डिले हुने रे होइन प्लेन चाहिँ। अब टिकट कहाँ राख्यो?
ब्यागमा कस्तो चिसो हौ यो।
10 बजेको छ टिकटमा चाहिँ टाइम होइन, तर प्लेन आउने बित्तिकै उठ्छ भन्नुभएको थियो, तर मौसमको कारणले गर्दाखेरि चाहिँ केही समय लाग्ने छ भनेर जानकारी आइसकेको छ। सो हामी चाहिँ घरबाट यति स्पिडमा हिँडेको थियो कि अब चाहिँ म तपाईँलाई प्रपरली भन्छु, बल्ल मलाई फुर्सद भयो होइन। अब हिजो जाने भनेको थियो, हिजो हामी गएनौँ। बिहान कति हामीले हिजो कति बजीतिर भने, 11:30तिर भने होला है कि 12 बजे थियो, 11:30तिर भनेको थियो।
11:30 बज्यो।
हामी चाहिँ पुरा हतार हतार गरेर आइसकेको थियो र खाना खाएर गइहाल्ने भनेर खाना खान आएको होइन। रेडी भएर तल आएको अगाडि एकदम छिटो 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 भन्यो, अनि तल आएको त क्यान्सल रे, सबैजना खाना खाइरहेको रहेछ, ब्याग स्याग लगेर खाइरहेको रहेछ, अनि क्यान्सल भन्यो। त्यसपछि हामी फर्क्यौँ फेरि रुममा। हिजो राति हामी 4 बजी सुतेको, आज 4 बजी सुतेर अनि फेरि हामी 6 बजी उठ्यौँ होइन। 2 घन्टा सुत्यौँ कि हामी जम्मा दुईजना झोला सोला खाँदेर अनि त्यसपछि मुख मात्र धोएर कुद्यो होइन। अघि तपाईँहरूले भिडियो देखिहाल्नु भयो होइन, हामी बाटोतिरको हाम्रो अनुहार कस्तो थियो होइन। आएर यहाँ सबै ब्याग स्याग बुझाएर धन्न यतिको मेकअप गर्नलाई चाहिँ हामीलाई टाइम मिल्यो। त्यही भएर अहिले मैले भ्लग बनाउँदैछु होइन। टिकटमा त 10 बजे छ, अब कति बजी उठ्ने भन्ने थाहा छैन। गाइज आज पनि हामी अब घर फर्किँदैछौँ होइन। लास्टै दुःख लागिरहेको छ। बिहान त्यत्रो हतारमा आयो, तपाईँहरूले देखिहाल्नु भयो अघि भिडियोमा होइन। मुख मात्र धोएर एकदम दौडेर आएको के के नै होला, ए पुग्छ हामी त पुरा भनेर त्यत्रो एक्साइटेड भएर आयो है। मेकअप पनि नगरी यहाँ आएर हतार हतार बाथरुममा गई गई मेकअप गरेको सब खेर गयो। लास्टमा हामी फर्केर अब फेरि ब्याक टु होटल जाँदैछौँ। अब आजसम्म 5 दिन भइसक्यो, पागल भएर बौलाएर डिप्रेसनमा जाने बेला भइसक्यो। अब हामी न काठमाडौँ जाउँ न रारा जाउँ भएको छ कि। काठमाडौँ जाउँ भनौँ भने यहाँ यत्रो दिन त कुरेर बस्यो, अब न भोलि त उठ्छ कि भन्ने एउटा मनमा आशले एभ्री डेको एउटा एउटा सानो सानो आशले गरेर यहाँ बसिरहेको छौँ होइन। नफर्कौँ भने पनि यत्रो टाइम बसिसक्यो, अब कहिले हुने भन्ने हुन्छ नि त। कस्तो पिर लाग्यो भने मलाई जति त टेन्सन कसैलाई लागेको छैन होला हो, मलाई कस्तो पिर लागिसक्यो क्या। अब चाहिँ मलाई लास्टै टेन्सन लागिसक्यो यार, म त पागलै हुन लागिसक्यो। अब जाउँ भने पनि कसरी जानु, सबैजना यहाँ बसिरहेछ है। मैले त अघि एकचोटि त म एक्लै भयो नि काठमाडौँ जान्छु जस्तो सोच आइरहेको थियो क्या। यस्तो त कहिले भएको थिएन हौ मेरो जिन्दगीमा पहिलोचोटि। यहाँ मेरो सब मिसको बिचरा पहिलोचोटि प्रोग्राममा परेको, त्यो पनि 5-6 दिन बस्नु परेर झन् बिचरालाई कति टेन्सन लागिसक्यो। के चाहिँ गर्नु यार, गर्ने भन्ने नै केही छैन क्या। कि काठमाडौँ जानु पर्यो कि कुर्नु पर्यो। कुर्दा कुर्दा 5 दिन गइसक्यो, अब पनि कति कुर्नु। फर्स्टको दिनमा सेकेन्ड दिन हुन्छ कि जस्तो लाग्यो, सेकेन्डमा भोलि हुन्छ जस्तो लाग्यो, थर्डमा पनि भोलि हुन्छ जस्तो लाग्यो, हिजो फोर्थमा पनि भोलि हुन्छ जस्तो लाग्यो, आज त फिफ्थ डे भइसक्यो। अनि के गर्ने होला, अब त पागल भएर मर्न मात्र बाँकी छ क्या अब त। सबैजना पीडित, रारा जान नपाएर पीडित भएर यहाँ सबैजना अब आन्दोलन हुन्छ यहाँ।
रारा पीडित आन्दोलन सहकारी भने जस्तै रारा पीडित हुने भयो।
काठमाडौँ जाने हो कि अब रारा जाने हो भन्ने कुरामा कन्फ्युजन छ।
हाँस्ने हो।
अब त्यहाँ सरहरू कतिजना त जाने रे अब काठमाडौँ आज।
हो,
उयो अर्को के नारायण चौर भन्ने ब्रान्च छ नि, त्यहाँको त जाने भनेर हिजै जान लागेको। सुशील सरले आज एक दिन चाहिँ बस्नु।
अनि हामीलाई पनि है ममता कहाँ फर्केर जानुहुन्छ, बस्नुहोस्।
हामी काठमाडौँ जाने भनेको सरले त्यही भनेको सुशील।
त्यही भएर त अनि मंगलबार बस्नु।
होइन, काठमाडौँ जानलाई घाटा छ त फेरि।
बिहानदेखि मेरो दिमाग खराब भइरहेछ, फेरि भोलि हुन्छ कि हुँदैन भन्ने कुरा रह्यो अब बाँकी भने। अहिले चाहिँ हामी होटलमा आइपुगिसकेका छौँ। अब होटलमा पनि त्यहाँ रुम सफा हुँदैछ अरे, त्यही भएर 1 घन्टा जति लाग्छ अरे। अब आएर यहाँ आनन्दले अब खाना खाऊँ भने खाना पनि रेडी भएको छैन रहेछ। लास्टै विरक्त लाग्यो मलाई, लास्टै टेन्सन लागिरहेको कि के गर्ने होला यार। म मेरो टाउको दुखिसक्यो, मेरो दिमागै खराब भइसक्यो क्या आज त। हिजोसम्म त ठिकै लागेको थियो क्या मलाई, आज त्यहाँ पुगेर फर्क्यो चाहिँ लास्टै लाग्यो क्या। मेरो त टाउको दुखिरहेको छ यार, म त खानासाना पनि खाँदिनँ, मेरो दिमाग खराब भइरहेको छ। म त अब सुत्छु, म त बेलुका 5-6 बजीसम्म सुत्छु अनि उठ्छु।
अनि त्यस पछाडि
उता जाने मलाई त आजदेखि त सबैजना मान्छेदेखि रिस उठ्छ। कस्तो मलाई सपना जस्तो फिल भइरहेको छ क्या। रुम पनि अहिलेसम्म सफा नगरेर के हेरेर बस्छ यिनीहरू, खाना पनि दिँदैन, पानी पनि, बहिनी पानी ल्याइदिनु न, पानी पनि ल्याइदिँदैन यार, भन्नै पर्छ। मान्छे बसेपछि त पानी ल्याइदिनु पर्छ। 4-5 दिन भइसक्यो हामी आएको, हामीलाई चिनिसक्नु भयो है तपाईँहरूले। उड्यो क्या प्लेन? उड्न लाग्छ अरे के, उड्न लाग्यो के प्लेन? साथीहरू फेरि पनि गुड मर्निङ। आजको मर्निङमा हजुरहरूलाई फेरि पनि स्वागत छ है। मैले हिजो भिडियो चाहिँ यहाँ आएर खाना खाएकोसम्म बनाएको थियो। आज 24 गते हामी जाँदैछौँ। अब आज पनि हुन्छ कि हुँदैन स्योर छैन, तर त्यत्रो दिनभित्रको भ्लग पनि के बनाउनु, नेपालगञ्जमा बस्यो, घुम्यो, यही चोकतिर गयो, के भ्लग बनाउनु भनेर बनाएन। सो आज चाहिँ हामी फाइनली जाँदैछौँ, हतारमा छौँ आज पनि फेरि हामी क्याब लाउनु छिटो। सो आज चाहिँ जाँदैछौँ होइन, बल्ल 24 गते अब हाम्रो दिन आएको जस्तो छ। अहिले चाहिँ हामी एयरपोर्टमा छौँ होइन। आज यस्तो दामी घाम लागेको छ एयरपोर्टमा चाहिँ। आज चाहिँ फाइनली हामी उठ्नेवालामा छौँ। यस्तो धेरै खुसी, एक्साइटेड, ओ my God. 5 दिनपछि चाहिँ हामी चाहिँ 19 देखि 24 भनेको त लगभग 6 दिनपछि चाहिँ यता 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 हेर्नु न।
हेलो हेलो, फोटो खिच्न पाउने
हेलो साथीहरू, आज हामी यति धेरै खुसी छौँ होइन। फोटो खिच्ने हो, एउटा फोटो खिच्दिनु न। फाइनली हामी जान पायौँ साथीहरू, कति खुसी हामी।
सही प्रभुज्यू है।
भुइँमै आइपुग्यो त। हामी फाइनली चाहिँ एकदम सही तरिकाले ल्यान्ड भइसकेका छौँ होइन। Thank you so much, thank you. कस्तो दामी भयो है। हेलो, जान रेडी हुनुभएको? कस्तो लकी के हामी। कस्तो दामी मौसम भएको आज, कस्तो भयो, दामी भयो हो?
कस्तो भयो हजुरहरूको यात्रा?
अब यता यो चाहिँ फर्किने लाइन हो, यत्रो लामो। ल शुभ यात्रा हजुरहरूलाई।
Welcome welcome ल।
Thank you so much. आज जाने हो कि आउनु भयो भर्खर?
होइन, म त 10 दिनबाट यतै छु नि, तपाईँहरूलाई welcome गर्न बसेको छु नि त म त।
हो र? ए ए thank you. दामी मौसम आजको, म त के गरौँ, नाचु नाचु लाग्यो मलाई।
ए आहा झ्याउरेको तालैमा
ए आहा तालैमा। आज हामी दिनभर नाचा नाचै हुन्छ होइन, तपाईँहरू बिहोस नहुनु ल, हामी नाचेको देखेर। ओइ हाम्रो झोला खोइ, चाउचाउको झोला उ त्यो मागौँ त।
ढिला छ त बिचमा क्या।
अब चाहिँ हामी खाना खानको लागि हिँड्दैछौँ। यता ताल्चा एयरपोर्ट यो भयो होइन, यहाँदेखि माथि अब हामी हिँड्दैछौँ। धन्यवाद। सक्यो हजुरहरूको? आज फर्किने हो? ए ल बधाई छ। यो चाहिँ के हो, यो के टावर हो यो? ल यता हेर्नु साथीहरू, ताल्चा एयरपोर्ट कस्तो दामी ठाउँ है। आमामा। अहिले चाहिँ हामी के अरे त्यसको नाम, अघिको नाम के अरे, नामै बिर्स्यो क्या, ल्याप्चे कि ल्याप्चे भनेछ, ताल्चा भन्ने ठाउँमा खाना खाएर अहिले चाहिँ हामी अब घोडा हुने ठाउँमा आइपुगिसक्यौँ होइन।
ताल्चा ताल
त्यहाँ तल चाहिँ मैले बोल्दा बोल्दै भिडियो रोक्नुको कारण चाहिँ राष्ट्रिय निकुञ्ज भएर यता भिडियो गर्न अलाउड छैन रहेछ, त्यही भएर बन्द गर्नु भन्नुभएको थियो। घोडामा कति टाइम लाग्छ?
2 घन्टा।
घोडामै 2 घन्टा?
आउनु है शारदा म्याम, जल्दी करो। ल हाम्रो टिमहरू
साथीहरू यता साथी देखाउनु मलाई,
छिटो खन्गै लाखे।
यता सबैले ल भन्नु त। उहु घोडामा हामी चाहिँ सर कस्तो मजा आउँदैछ है। सबै म्याडम कस्तो फिल भइरहेको त घोडामा? मेरो घोडाको नाम चाहिँ के हो दाइ?
अर्जुन
अर्जुन। ल अर्जुन, बिता बिता हो हिँड अर्जुन।
होइन
नाम चाहिँ के हो?
वा म त वा के अरे सौम्य हिरो।
हिरो। हिरो रहेछ नि।
ओहो विकास सरको चाहिँ ओ बादल। यस्तो दामी मौसम छ, यस्तो टकटक होइन, हावा पनि सिरिरी चलिरहेछ, कम दामी भइरहेछ होइन। यता हिँड्ने हिरो रे क्या उसको।
मेरो हिरो।
ओइ यो त तर्स्यो कि क्या यार। ल रोशन सर, ल फर्किनु भयो, ल bye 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 bye. ओ यो कहाँ गएको? ओ ओइ भाइ ओइ। अहिले त जङ्गलभित्र आइपुगिसकेको छौँ, जङ्गल पनि।
ल हामी पनि आएछौँ।
हेलो हेलो, हाम्रो दाई हुनुहुन्छ अर्जुनको साथी होइन तपाईँ?
ट्रेकिङ हजुर अर्जुन तुलबहादुर राहुल
तुलबहादुर रावल। हजुरको घर कता हो दाई?
त्यो झ्याली नै हो, त्यो पार्किङ तल।
यतै हो, यतै जन्मिनु भएको यतै?
हजुर यतै, यतै जन्मिएको
ए भनेपछि बच्चादेखि नै यतै जन्मियो हुर्कियो अनि पेसा नै यही भयो है।
बच्चादेखि। हजुर यतै हुर्कियो।
भनेपछि त मुगु जिल्ला नै पर्यो नि।
हजुर मुगु जिल्ला नै हो सर।
ए
टप जाने भए त नबस्नु भयो, टप नजाने बसेर त जाने हो।
माथि टपमा त जानुपर्छ, यहाँ आएपछि त फेरि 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 आउने भन्ने हुँदैन।
भर्खर सुई हिँड्दैन मलाई फेरि आउनु पाइन्छ पाइँदैन,
हामी त काठमाडौँदेखि आएको हो अनि त्यही त नि, हामी त हो नि पहिलोचोटि, त्यही पनि हामी 19 गते आएको प्लेन नउडेर त्यत्रो दिन पर्खिँदा पर्खिँदा पर्खिँदा
आएको पहिलोचोटि। हजुर, त्यत्रो त्यही पनि आएर अझ पनि अझै ममा फर्किनु त के मजा भयो त।
अनि त्यहाँ त्यही भएर एकचोटि चाहिँ पुग्नै पर्ने छ क्या त्यहाँ। फेरि घरिघरि आइन्छ कि आइँदैन। अब घोडा चाहिँ धेरै यहीँ जन्माउने हो कि अरू ठाउँबाट ल्याउने हो त?
होइन, हामी यहीँ कोही यहीँ जान्छ, कोही बाहिर पनि ल्याउँछ नि त, त्यही हो।
आज हजुरहरू फर्किने हो? ए ल बाई बाई, शुभ यात्रा, राम्रोसँग जानुहोस्। साथी अब हामी रारामा आइपुग्यौँ होइन फाइनल्ली। कस्तो दामी हो आमामामा, मेरो मम्मी कति राम्रो। आमा म त हेर्न सक्दिनँ। ब्रासी होइन माथि जाने हो, कहाँ हिँडेर जाँदा त त्यो कति टाइम लाग्छ नि त। सो अब हामी चाहिँ आइपुगिसक्यौँ होइन। तलदेखि चाहिँ धेरै टाइम नलाग्दो रहेछ। हामी भनेपछि कति मिनट लाग्यो? 45 मिनट भनौँ न, 2 घन्टा भन्नुभएको थियो। तर अब घोडाबाट ओर्लिसक्यौँ, यहाँ एउटा मैचाङ ओर्लिँदैछ। अनि अब हामी यहाँनिर एक दुईवटा फोटोहरू खिच्छौँ, त्यसपछिदेखि फेरि हामी योभन्दा माथि एउटा डाँडा छ त्यहाँ जान्छौँ। त्यहाँबाट चाहिँ यो रारा कति सानो देख्छ, त्यो डाँडाको नाम चाहिँ थाहा भएन, तर मैले भ्लगतिर हेरेको थिएँ मैले नि। त्यहाँ गएर अब फोटो खिच्छौँ हामी। तर धेरै टाढो छ त्यो त, धेरै टाढो, त्यसमा त जाने 2-3 घन्टा लाग्छ भन्छ। अब होटलमा जान्छौँ हामी फर्स्टमा। हाम्रो होटल चाहिँ अब अलिकति कति कति टाइम लाग्छ दाइ? होटल पुग्न कति टाइम लाग्छ अब?
अब आधी घन्टा
आधी घन्टा लाग्छ? ओके। ए नबस्नु भन्दा ले के खान्छ हो। सो अब आधी घन्टामा हामी चाहिँ हाम्रो होटलमा पुग्छौँ, त्यसपछि फेरि हामी योभन्दा टपको डाँडामा जान्छौँ है। अब यहाँ बोटिङ पनि भइरहेछ यतै, यसरी बोटिङ पनि भइरहेछ। ला यसले के गर्नु लाग्यो? फोटो खिच्न हो? ओ मैचाङ के गर्नु लागेको? आउनु ल। ओ कस्तो खतरा। सो गाइज अब म घोडा चढ्दैछु ल। अघि जसरी पनि चढ्दा भयो नि त है।
हजुर हजुर
हो कस्तो अग्लोमा भयो।
हजुर, ल
अर्जुन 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 अघि
ल बुरुक्कै
भन्नु एकछिन। मेरो माइक झऱ्यो, त्यो माइक टिप्दिनु ल।
ल हुन्छ हुन्छ।
ए ला यसको टाँक्ने नै झरेछ नि त यार, यस्तो टाँस्ने थियो क्या यसको यो माइकको। ए यो त चुम्बक रहेछ हुने रहेछ। म त फेरि कतै झऱ्यो कहाँ गयो भनेर।
हराएको भनेको त रहेछ। उता छैन त काट्ने मान्छे।
माथि जाने नि, माथि जाने हो, जाने हो के? हामी 3 जना भए पनि जाने हो कि अरू नगए नि? दिनभरि के हेरेर बस्नु है होटलमा? आज त आज त केही भोलि गर्ने हो बोटिङ त होइन?
दिनभरि अझ दिन के बस्ने यत्रो दिन भोलि बोर्डिङ भोलि गर्ने हो।
अनि आज त के हेरेर बस्नु त यहाँ? त्यो ए पख्नु एकछिन। ए भ्रामे ल मेरो साथी अब चढ्दैछ। हेलो। तर सजिलै रहेछ चढ्न। कस्तो फिल भएर घोडा चढ्दाखेरि?
मजा आउँछ नि, के भयो बिचरा उनीहरूलाई कस्तो गाह्रो भयो।
हेलो हिरो लाउनु, हिरो भन्नु पऱ्यो नि अबदेखि त होइन? पानी यति धेरै क्लिन छ कि हेर्नु, भित्रको सबै देखिन्छ क्या। अघि मैले माछा पनि देखिरहेको थिएँ क्या, कालो कालो खालको माछा थियो क्या यसमा। तर लाइफमा मेरो पहिलो एक्सपिरियन्स हो यार यसरी घोडामा यसरी लङ टाइम हिँडेको हुने। हामी अस्ति के अरे उसमा मुस्ताङमा पनि चढ्न त चढेको थियो घोडा, तर कति ठुलो होला हौ यो, कति कति लामो छ यो ताल। यो खोलाहरू त यहीँ आफै उम्रेको यहीँ बसिरहेको छ है। बर्खामा धमिलो हुन्छ यहाँको पानी, बर्खामा पनि यस्तै हो है। ए कस्तो दामी। हामी राराको छेउमा यसरी ब्रिजमा पुलमा
सुन्दर आया झ्याम्मा झ्याम्मा।
झ्याम्मा झ्याम्मा। अनि कानमा झुम्का के भन्नु नि? ए ओके। यो ठाउँको नाम चाहिँ के हो दाइ? मुर्मा। राराबाट भित्र एउटा मुर्मा भन्ने सानो भिलेज रहेछ होइन यहाँनिर। हाम्रो चाहिँ होमस्टे अब यही हो अरे, हामी राति बस्ने चाहिँ यस्तो सानो गाउँ रहेछ, कस्तो क्युट गाउँ है। हिँडिसक्नुभयो?
सबैजना।
माथि हो हिँडेर वाकमा हो? ए ल ल ल, हामी मात्र रहेछ नि त पुरै के अरे घोडामा त होइन, सबैजना हिँडेर जाने भन्नु त रहेछ है।
हजुर
हो अन्त नमस्ते हजुर, नमस्ते हजुर चाहिँ यताको? ए ओके, हामी आज बस्ने यहीँ हो नि है। ल ओके। तातो चिया खाऊँ न दाइ, लास्टै चिसो भयो। तर म त ठुलो ज्याकेट लाएर जान्छु, जाडो हुँदैछ अब त, चिसो भयो क्या। तपाईँ चिसो भएन? तपाईँ पनि ठुलो ज्याकेट लाउनु।
हजुर,
सबै लुगा चेन्ज गर्ने ऊ नलाउने लेगिन्स नलाउने,
ठुलो लाउनु, सबै त किन लाउने, साडी लाएर जाने हो।
साडी त लाउँदैन माथि टपमा।
यो क्यापले त राम्रो देखेन यार मलाई त, किन हो? हो। सो गाइज अब हामी यहाँ एकछिन चिया खायौँ। अब चिया खाइसकेपछि हामीले ब्याग स्याग सबै थन्कायौँ। एकदम चिसो भएर हामीले चाहिँ बाक्लो बाक्लो ज्याकेटहरू लगाएर यसरी डन बनेर अब हामी हिँड्यौँ। यहाँबाट हामी माथि डाँडामा जान्छौँ। यो रहेको छ मुर्मा गाउँ। हामी चाहिँ माथि मुर्मा गाउँ कटेर अब मुर्मा टपमा जाँदैछौँ। सबभन्दा टप चाहिँ धेरै माथि नै छ, ऊ माथि हाइटमा।
कति राम्रो छ यो गाउँ है।
हाम्रो
यता तल पुरै उनीहरूको खेती किसान खेती गरेर खाने ठाउँ रहेछ यता। घरहरू हेर्नुहोस् कस्तो दामी छ कि। अब अरू चाहिँ सबैजना हिँडेर जानुभएको रहेछ, हामी चाहिँ घोडामै जाने निर्णय भयो हाम्रो। हामी तिनजना मात्रै भएछौँ घोडामा चाहिँ, हामी 17-18 जनामा अरू सबैजना हिँडेरै जानुभएछ वाक गरेर नै। अनि हामी चाहिँ भिडियो गर्दै फोटो गर्दै गर्दाखेरि ढिला भयो, त्यो गर्दाखेरि हामी डिसिसन उतै लिइसकेको थियो, हामी चाहिँ यसमै जाने भनेर। सो हामी यसमै छौँ, हामी तिनजना मात्रै।
बसी बसी गयो भने अलि
तर उकालोमा चाहिँ घोडाले अलिकति तान्दाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ, समातिराख्नु पर्ने रहेछ कि, अनि यतिकै छोड्न नमिल्ने रहेछ, नभए आफू लड्ने सम्भावना हुँदो रहेछ। नत्र भने चाहिँ फेरि बवाल रमाइलो हो नि घोडामा यात्रा गर्न त। गाइज अहिले चाहिँ हामी पुरा यस्तो खालको उकालो थियो होइन, त्यो उकालो कटेर अब यहाँ घोडाहरू पनि थाक्यो अरे होइन, त्यही भएर यिनीहरू पनि रेस्टमा बसिरहेछ। अनि यता कति राम्रो लाली गुराँसहरू फुलेको रहेछ। क्याप त खोलिदिउँ न, कस्तो भयो
सरहरू जानुभयो।
छैन, आउनु भएन। उसले फुल टिपेर पनि ल्याइसक्यो होइन। सो फुल
गुराँसै फुल्यो बनैमा
मेरो मन भुल्यो तिम्रो के रे गीत पनि ला मेरो क्याप के।
मायामा।
अहिले चाहिँ अब हामी राराबाट एकदम हाइटमा आइसकेका छौँ होइन। रारा लेक हेर्नु यहाँ तल देखिरहेको छ, तर यो रुखले देखेन।
हजुर एकचोटि 2 केजी लाउने एकचोटि।
एकैछिन है म तपाईँहरूलाई देखाउँछु। ल हामी यस्तो उकालो घोडामा आयौँ कि आज होइन। यहाँ तल छ हेर्नुहोस् ल, रारा लेक यहाँ तल पुरै। हावा पनि यस्तो बेगले चल्दो रहेछ यहाँ त होइन।
लेप्टाउनु लेप्टाउनु
यता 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 यो कता भिरतिर गएको हो, यता यता यहाँ पछाडि यस्तो खतरा डेन्जर भिड छ फेरि। यो घोडालाई पनि अगाडि पछाडि भनेर बाटो देखाउनु पर्ने रहेछ कि। हिँडाइमा भन्दा अब घोडामा चाहिँ चाँडै पुग्दो रहेछ। कस्तो रमाइलो फिल भइरहेछ यहाँ माथि हाइटमा। अब लेफ्ट है, घोडालाई पनि यसरी बाटो देखाइराख्नु पर्छ कि बेला बेलामा यसरी तानेर।
आफै गाइड होइन,
अनि हामी आफै गाइड हो नि त घोडाको। ऊ यहाँ हो क्या रारा लेक हेर्नुहोस् यहाँ तल हामी आइपुगिसक्यौँ यहाँ माथि। वा हेलो हेलो हेलो, रारा लेकलाई हेर्नुहोस् साथीहरू, यहाँ तल रारा लेक छ, हामी आइपुगिसक्यौँ यहाँनिर।
हल्का हुन्छ नि।
म त झनै झनै हिजो काठमाडौँ गइसकेको थियो।
भन्ने चाहिँ मान्छे अगाडिकै हो क्या।
अनि कम त रिस उठेको थियो, गाडी नचलेर के अरे प्लेन नउडेर कम त गाह्रो भएको थियो त।
आएपछि जसरी भए नि जाउँ भन्ने चाहिँ म
अनि टक्क डन भारामा बसिरहेको छु यहाँ समातेर यसलाई कन्ट्रोल गर्नुपर्ने रहेछ क्या उकालोमा चाहिँ, नत्र भने फेरि उकालो जाँदाखेरि चाहिँ फेरि पल्टिन नि सक्ने रहेछ। फाइनली हामी यो माथि डाँडामा आइसक्यौँ होइन। अब म साडी लाउँदैछु, साडी लाएर भिडियो गर्ने भनेर त आइयो। सो अब म साडी लाउँछु ल। यो चाहिँ घोडाहरूले के गरेको अरे, एक्सर्साइज गरेको यिनीहरूले।
हजुर यो हट चिलिया नि,
ए त्यो लुगाले चिलाउँछ हो।
पशु उकालो हिँड्दाखेरि पसिना आयो, घाम भयो, चिल्याउँछ नि त।
साडी लगाइसकेको छु होइन। मेरो साडी चाहिँ ब्ल्याक कलरको छ, ब्ल्याकमा सेट मिलाउनु भनेर ब्ल्याकै साडी लिएर आएको छु मैले चाहिँ। अब चाहिँ म यसमा यस्तो चस्मा लगाउँछु। यो चस्मा त साडीमा अलि राम्रो नदेखेला क्या हो। फाइनली हाम्रो फोटो भिडियो सकियो होइन, अझै पनि आइपुगेको छैन। अब हिँडेर आउनेहरू चाहिँ उहाँहरू आउनुहुन्छ होला।
भुलमा कहाँ हामी चाहिँ घोडामा आएको है, त्यही भएर
हामी चाहिँ हतार हतार उहाँहरू आउनु भएपछि यहाँ सिट पाइँदैन भनेर हतार हतार भिडियो गरेको, तर सक्यो हाम्रो फोटो भिडियो पनि सक्यो, मोबाइलमा चार्ज पनि सक्यो। एकदम चिसो भयो। अब चाहिँ हामी एकछिनपछि फर्किहाल्छौँ होइन। अब सबै काम सकिसक्यो हाम्रो, यहाँ प्याक भइसक्यो।
कस्तो मजा आयो है।
आजै हो क्या सबसे रमाइलो भएको दिन, आजै हो लिएर आएको दिनदेखि है।
यतिको मजा चाहिँ लिनुपर्छ कि है, यति टपमा आएर
अनि अस्तिदेखि 4-5 दिनदेखिको फ्रस्ट्रेट चाहिँ यहाँ आएर क्लियर भयो क्या। राराको एक भ्यू चाहिँ तपाईँहरूलाई पनि मैले देखाएँ होइन, हामीले त देखिहाल्यौँ होइन। सो तपाईँहरू पनि यदि यहाँ आएर मजा लिन चाहनुहुन्छ भने चाहिँ यस्तो छ रारा लेक चाहिँ। अब हामी यहाँबाट चाहिँ हिँडेर जाने हो। यस्तो दामी छ तर बादल लाग्यो क्या, अहिले पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ। फोटो खिच्ने डाँडा त्यो भयो। अहिले चाहिँ हामी अर्को डाँडामा आएको छौँ। यहाँ चाहिँ टावरहरू पनि छ। यहाँ एउटा होटल छ भनेर आएको तर छैन रहेछ, बन्द रहेछ क्या यहाँ चाहिँ। सधैँभरि मान्छे नआउने भएर एकछिनमा घाम लाग्ने, एकछिनमा फेरि पानी नै पर्ला जस्तो हुने भइरहेछ। सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। हामी अब चाहिँ हिँडेर जान्छौँ, किनभने घोडामा चाहिँ ओह्रालोमा एकदम गाह्रो हुन्छ अरे। त्यो ओह्रालो पनि यस्तो ओह्रालो छ क्या, उकालो पनि यस्तै उकालो छ क्या, त्यही भएर एकदम गाह्रो हुने भएर हामी चाहिँ हिँड्दै जान्छौँ। यता चाहिँ यसरी लाली गुराँस पनि फुलिरहेछ होइन। कस्तो रमाइलो क्या आजभोलिको मौसम त। के चैत वैशाखमा आउनुभयो भने चाहिँ तपाईँहरूलाई पनि एकदमै बेस्ट टाइम हुन्छ। अब त्योभन्दा अब बर्खा लागेपछि त पानी परिहाल्छ, जाडो पनि फेरि यो त माथि धेरै हाइटमा भयो नि त, त्यही भएर चिसो धेरै हुन्छ। आउन चाहनुहुन्छ भने चाहिँ चैत वैशाखको महिनामा आउँदा एकदम बेस्ट हुने रहेछ यो ठाउँमा चाहिँ। ओ दामी गुराँस के, आमा कति राम्रो देखेको के है, यस्तो गुराँस फुलिरहेछ हेर्नु साथीहरू।
भाग्न पनि लोभ लागेको छ। गुराँसै फुल्यो वनमा मेरो मन
बनैमा भुल्यो
तिम्रो मायामा।
मनैमा, कस्तो दामी यार, वाउ।
भयो।
अहिले चाहिँ हामी यहाँ हामी बस्ने ठाउँमा आइपुगिसकेका छौँ माथिबाट। अनि त्यसपछि जाडो छ नि त यहाँ, त्यही भएर हामीले ज्याकेट लगाएर बसिरहेको छौँ। अब हामी खाजा खान्छौँ। डान्स गरिराख्नु भएको छ यता चाहिँ उहाँहरू, हाम्रो अफिसको ग्रुपहरू नै हुनुहुन्छ, डान्स गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। चिया पार्टी चाहिँ यता हुनुहुन्छ। अब चाहिँ हामी खाजा खान्छौँ।
हेलो हेलो, म त खाइसक्यो भन्छु, खाइसिन ल।
ए कुरो र चुरो यस्तो छ।
हामी चाहिँ यहाँनिर
अहिले चाहिँ हाम्रो यहाँ पुरा सबैजना आगोमा आगो तापेर बसिराखेको छ।
सिरक डस्न के मतलब हुन्न, मस्त
हाम्रो टोली त फेरि टन्नै छन् आज त। आज प्लेन 4
टोलीहरू लास्टै चाहिन्न।
आज हाम्रो
तिनवटा प्लेन उड्यो अरे, त्यही भएर आज धेरैजना छौँ हामी।